धर्मनिरपेक्ष हो भनेर कानुनमा त लेख्यो, कानुनमा लेखेपछि त्यसको कार्यान्वयन त भएन नि। कानुनमा लेखे पनि यहाँ चाहिँ नि मठ मन्दिर चलेका छन्, जात्रा पर्व चलेकै छन्, सबै छ। अब यसलाई धर्मनिरपेक्ष चाहिँ नि कार्यान्वयन कसरी गर्ने भनेर गुठी विधेयक आएको। एक नम्बरमा गुठी विधेयकको नियत चाहिँ त्यो हो।
एक त कम्युनिस्ट पार्टीले के भन्छ भने धर्मलाई अफिम मान्छ। दोस्रो कुरो राज्यको धर्म हुँदैन र तेस्रो कुरो नेपाल एउटा धर्मनिरपेक्ष राज्य पनि हो।
बाहिरलाई पनि कहाँ छ नि, एकचोटि स्वर्गद्वारीलाई मात्रै हो भनेर मान्छेलाई चाहिँ डाइभर्ट गरिदिने। अब यो मलाई होइन, यो त फलानालाई मात्रै हो भनेर मान्छे चुप लाएर बस्छ नि त्यसपछि त। अनि उतालाई मात्रै एट्याक गर्ने, उतापट्टि नि समाप्त पार्ने।
मेटमरीमाथि के भनेर प्रहार गर्ने भनेपछि हतियार केही पाएको थिएन। मेटमरी कुनै हिसाबले कमजोर छैन, मेटमरीलाई भ्रष्टाचारसँग जोड्न सकेनन् अथवा मेटमरीसँगको क्षमता कमजोर छ भनेर मिनिमाइज गर्न सकेनन्। अब के भन्ने भन्दाखेरि धर्मसँग जोडियो, किनकि धर्म भन्ने चिज निकै सेन्सिटिभ चिज हुन्छ।
यो चाहिँ सनातन धर्ममाथिको आक्रमण उहाँले बोलेकै त्यही हो। किनभने उहाँ सनातन धर्मलाई मान्ने मान्छे होइन, उहाँ क्रिस्चियन हो, प्रष्ट क्रिस्चियन हो। उहाँको प्रमाणहरू धेरै छन्, धेरै प्रमाणहरू पेस गर्न सकिन्छ। उहाँले सांसद कोषको पैसा पनि क्रिस्चियनको चाहिँ एउटा कम्युनिटी बनाउनको लागि, उनको चर्च बनाउनको लागि उहाँले दिइसक्नुभयो त्यो पत्र। सनातन धर्ममाथिको आक्रमण उहाँले बोलेकै त्यही हो। किनभने उहाँ सनातन धर्मलाई मान्ने मान्छे होइन, उहाँ क्रिस्चियन हो, प्रष्ट क्रिस्चियन हो। उहाँको प्रमाणहरू धेरै छन्, धेरै प्रमाणहरू पेस गर्न सकिन्छ। उहाँले सांसद कोषको पैसा पनि क्रिस्चियनको चाहिँ एउटा कम्युनिटी बनाउनको लागि, उनको चर्च बनाउनको लागि उहाँले दिइसक्नुभयो। त्यो पत्र पत्रिका पनि व्यापक रूपमा आइरहेछ, त्यो चाहिँ प्रमाण पनि छ, सुरक्षित रूपमा हाम्रो नगरपालिकामा जाने भने त्यो पाइन्छ। अनि उहाँले चाहिँ नि अब चर्चलाई चाहिँ नि प्रमोसन गर्नको लागि र हिन्दू सनातन धर्मलाई डिमोसन गर्नको लागि त केही त बोल्नु पऱ्यो नि। अनि त्यो बोल्ने के थियो भन्दा हुँदै नभएका कुरा, कल्पित कुराहरूलाई चाहिँ नि भ्रामक रूपमा प्रचार गरिदिएर सनातन धर्मका संस्थामाथि चाहिँ आक्षेप लगाउने। त्यो आक्षेप लगाउँदा के हुन्छ भने सनातन धर्म भनेको चाहिँ नि एकदम गरिबलाई मार्ने रहेछ, यसले चाहिँ नि जनतालाई शोषण गर्ने रहेछ। अब सांसद जस्तो मान्छेले बोले त जसले पनि पत्याउँछ नि त, सांसदले त्यति गल्ती कुरा त बोल्दैन भन्ने मान्छेलाई त्यो धारणा हुन्छ। तर कल्पित कुरा गरेर सनातन धर्मप्रति चाहिँ आक्षेप लगाउने हुँदै नभएका कुरा, जबकि आश्रमले त्यो उहाँले भनेको कुरा केही गरेकै छैन। त्यो कारणले उहाँले जहाँसम्म लाग्छ उहाँले चाहिँ नि सनातन धर्मलाई त बुझ्नु नै भएको छैन। स्वर्गद्वारी आश्रम, स्वर्गद्वारीको आश्रमको जग्गामा बस्ने जनताले भोट दिएर उहाँले जित्नुभयो, त्यो स्वर्गद्वारी आश्रम के हो भन्ने कुरा नि उहाँले बुझ्नु भएको छैन। त्यो भएको हुनाले उहाँले चाहिँ नि अब त्यो अलिकति मान्छेलाई सनातन धर्मप्रति नै एउटा चाहिँ नि द्वेष फैलाउने अनि मान्छेलाई वितृष्णा जगाउने र आश्रमलाई तहस नहस पार्ने यो खेलमा उहाँ चाहिँ नि एउटा योजनाबद्ध रूपमा हुनुहुन्छ। तर
सांसद भएको कारणले त्यो आस्थासँग खेलवाड गर्न त मिल्दैन। फेरि मैले यो चर्चकोलाई पैसा 10 लाख रुपियाँ छुट्याउँदै गर्दा हिन्दू धर्मसँग जोडिएका जय गुरुदेव त्यसको लागि 25 लाख छुट्याइएको छ,
यो मैले दिनुहोस् है हजुर।
25 लाख छुट्याएको छ। जहाँ गुम्बासँग जोडिएका समुदाय छ त्यसको लागि 15 लाख छुट्याइएको छ भने जहाँ सबैभन्दा धेरै आस्था जोडिएको छ चर्चको लागि 10 लाख रुपियाँ छुट्याएको छ। मैले त के हो भने म एउटा सांसद, म एउटा जनताको प्रतिनिधि भएको कारणले कसैमाथि अन्याय नहोस् भन्ने कुराको हेक्का पनि कानुनको सहायता लिएर लुट्न पाइन्छ। अब यो त म भन्छु, यदि मैले शासक भएको भए, यदि अहिलेको अवस्थामा म कम्युनिस्ट पार्टीको अध्यक्ष या यो देशको प्रधानमन्त्री भएको भए मैले 28 सालदेखि अहिलेसम्म जनताले कति स्वर्गद्वारी गुठीलाई दिएका छन्, त्यो कारणले कति पीडित भएका छन्, मनोवैज्ञानिक रूपमा कति तनाव छन्, त्यो क्षतिपूर्ति सहित दिनुपर्छ भनेर भन्ने थियो।
त्यो ब्याकग्राउन्ड मैले कसरी भन्नुपर्छ भने 58 सालमा स्वर्गद्वारी आश्रमलाई राजगुठी बनाएर समाप्त पार्ने खेल सुरु भयो। 58 सालमा कसरी समाप्त पार्ने भने त्यहाँ भएका जग्गा जमिनलाई चाहिँ नि राजगुठी बनाउने, राजगुठी बनाएर रैतान गराइसकेपछि अनि त्यहाँ त किसान छन् बसेका, किसानलाई चाहिँ त्यो जग्गा दिने। के शर्तमा दिने? उनीहरूले चाहिँ त्यहाँ कागज गरेका थिए भने 1 बिघा जग्गा कुनै किसानको नाममा गरिदिए बापत त्यो माफियाले 6 कट्ठा पाउने, 6 कट्ठा चाहिँ उसलाई दिनु पर्यो। जस्तै मान्लिउँ उदाहरणको लागि मेरो नाममा 1 बिघा जग्गा आश्रमको आयो भने मैले त्यो माफियालाई 6 कट्ठा चाहिँ दिनुपर्ने, बकाइदा कागतै गराएर उनीहरूले चाहिँ नि त्यो 58 सालमा यो खेल सुरु भयो।
सुरु भएपछि गुठी संस्थानले एउटा कमिटी पनि गठन गराएर पठायो। अब यो काम लगभग 6 महिनामा उनीहरूले टुङ्ग्याउने थिए। आश्रममा गइसकेपछि त्यति बेलाको जो हाम्रो आश्रम सञ्चालक समितिमा हुनुहुन्थ्यो महात्माहरू, उहाँहरूले चाहिँ नि त्यो सबै हेरेपछि यसले त आश्रम सक्ने भयो। अब सक्दाखेरि त हाम्रो त निजी गुठी हो, फेरि हाम्रो कुनै राजा महाराजाले दिएर बनाएको राजगुठी हुँदै होइन। हाम्रो यो के हो भने हाम्रो चाहिँ नि निजी, त्यसमा पनि व्यक्तिले किनेर बनाएको, कुनै जमिनदारले दिएर जमिनदारले चाहिँ नि जग्गा राखिदिएर बनाएको गुठी पनि होइन। अब त्यो निजी गुठी हो भनेपछि अब यसलाई चाहिँ यस्तै राजगुठी बनाउनु दिनु हुन्न भने हामी सर्वोच्च गयौँ। सर्वोच्च गइसकेपछि सर्वोच्चमा लामो समयसम्म मुद्दा चल्यो। सर्वोच्चमा त्यति बेला चाहिँ नि बहसको बेलामा म पनि जान्थेँ कहिलेकाहीँ, उताबाट यति चाहिँ नि मान्छे आउँथे कि त्यहाँ हामी धोती लाएर गएको मान्छे देख्नै नहुने उनीहरूले, त्यस्ता खालका चाहिँ दादागिरी गर्ने मान्छेहरू आउँथे। लगभग उनीहरूले चाहिँ नि हामीलाई हेर्दाखेरि पनि एकदम आँखा तरेर हेर्ने, त्यहाँ जाँदै नहुने भन्ने त्यस्तो हिसाबको चाहिँ वातावरण त्यहाँ हुन्थ्यो। र पछि फैसला हुँदा के भयो भने प्रमाण त हामीसँग थियो, जग्गा किनेका राजीनामाहरू हामीसँग थिए, त्यति बेलाका चाहिँ नि के अरे सरकारले गरिदिएको सनद सवाल हामीसँग थियो। त्यति बेलाको सरकारले पनि यो निजी गुठी हो, के अरे स्वर्गद्वारी महाप्रभुले खरिद गर्नुभएको जग्गामा हामीले कुनै पनि प्रकारको आँखा लगाउनुहुन्न भनेर त्यति बेलाको सरकारले, राणा सरकारले पनि गरिदिएको थियो। त्यसपछि आएर बहुदलीय जुन हाम्रो 7 सालपछिको सरकारले पनि गरिदियो। त्यसपछि पञ्चायत आएपछि पञ्चायतले पनि गरिदिएको छ। पञ्चायतले के गरिदिएको छ भने त्यति बेला चाहिँ तपाईँको 21 सालपछि त भूमि सुधार लागू भयो, हदबन्दीको चाहिँ नि ऊ आयो, कार्य आयो। त्यो स्वर्गद्वारी आश्रमलाई हदबन्दी पनि नलाग्ने भनेर त्यति बेलाको मन्त्री परिषदले नै निर्णय गरिदिएको छ कि त्यो हदबन्दी पनि नलाग्ने भनिदिएको छ। यो सबै कुरा हुँदाखेरि चाहिँ सुरक्षित गरिदिएको त सरकारले हो नि। अनि सरकारको त्यति बेलाको हामीले सबै प्रमाणहरू पेस गर्दाखेरि ती सबै प्रमाणको आधारमा त्यति बेलाको सर्वोच्च के बोल्यो अन्तिममा आएर 62 सालमा भने स्वर्गद्वारी आश्रमको लागि किनेको जग्गा यो नितान्त स्वर्गद्वारी महाप्रभुको झोलीको पैसाबाट किनेको हो, यसलाई खण्डीकरण गर्न नि मिल्दैन, यसलाई बाँड्न पनि मिल्दैन र यसलाई रैतान बनाएर राजगुठी बनाउन पनि मिल्दैन भनेर उसले चाहिँ नि फैसला गरिदिइसकेपछि त्यति बेलाका भूमाफियाहरू अनि पछि हटे। तिनीहरूको लगभग त्यति बेला 4-5 करोड रुपियाँ खर्च गरे उनीहरूले। त्यति बेलाका नेता किने, त्यति बेलाका चाहिँ अब प्रशासकहरू किने, उनीहरूले यदि पहुँच पुग्या भए त्यति बेलाका चाहिँ सर्वोच्च पनि किन्ने अवस्थामा पुगिसकेका थिए। तर त्यति बेला चाहिँ अलिकति एउटा न्यायमा अडिग भएका चाहिँ नि न्यायाधीशहरू, न्यायमूर्तिहरू हुनुहुन्थ्यो र उहाँले न्याय दिनुभएको खास।
धेरै भएको जमिनलाई यिनीहरूले आफ्नो नाममा गरायो। अब त्यसबेला त अब केही पैसा त दिनै पर्छ होला नि, त्यो देखाउँछ होला। तर खास कुरा ल भन्नुहोस्, उनीहरूसँग के सम्पत्ति थियो तर कहाँबाट ल्याएर त्यो त्यत्रो जमिन किन्न सक्ने हैसियत बनायो? अहिले पो स्वर्गद्वारीमा प्रत्येक वर्ष अहिले यसको अन्तर्राष्ट्रियकरण कर्मोत्सव हुँदैछ, प्रचार प्रसार हुँदैछ, ठाउँ ठाउँबाट मान्छेहरू जान्छन्, भेटी चढाउँछन्, अनि केही पैसा जम्मा भइरहेछ। तर जुन बेला 27-28 सालमा यिनीहरू जमिन किने स्वर्गद्वारीको नाममा, त्यस बेला मान्छेसँग के पैसा थियो भन्नुहोस् त?
सालमा हो नयाँ शिक्षा लागू भएको। 28 सालमा नयाँ शिक्षा लागू हुँदाखेरि तपाईँको जहाँ जहाँ आश्रमका मान्छे बस्थे उनीहरूको बच्चाले नि पढ्न पाउनुपर्छ भनेर 4वटा स्कुल आश्रमले आफ्नो मातहतमा आफ्नो जग्गा दिएर खोलेको छ। तपाईँको चाहिँ नि उसमा यो मजगाउँमा एउटा बालतारा विद्यालय छ, त्यो आश्रमले 6 बिघा जग्गा दिएर अहिले चाहिँ त्यो 12 क्लाससम्म चल्छ। त्यो आश्रमले नै त्यति बेला पहल गरेर स्थापना गरिदिए। लमैकै बनगाउँमा अहिले चाहिँ +2 चल्छ, त्यहाँ 6 बिघा जग्गा आश्रमले स्कुललाई दिएर त्यो विद्यालय चलाएको छ। रामपुरमा अहिलेको मेयर साहब पनि हाम्रो त्यहीँ पढेको चाहिँ विद्यार्थी हुनुहुन्छ, गङ्गा मावि भन्ने छ, त्यो आश्रमले नै जग्गा दिएर त्यहाँ पनि अनि आश्रमले नै विद्यालय चलाइदियो। त्यसपछि स्वर्गद्वारीको तल पनि तपाईँको एउटा चाहिँ नि जग्गा छ, त्यो जग्गा पनि आश्रमले दिएर आश्रमले नै त्यहाँ मास्टर पनि जति दरबन्दी पनि आश्रमकै नाममा ल्याएर त्यहाँ विद्यालय चलाइरहेछ। अहिले पनि पहिला चाहिँ पुरै त्यसको तलब भत्ता सबै आश्रमले दिन्थ्यो, पछि सरकारबाट माग गरेर कतिपय दरबन्दीहरू उताबाट आइसकेपछि अहिले आश्रमले केही गर्दैन। 2टा कि 3टा दरबन्दी चाहिँ आश्रमले दिन्छ, अहिले पनि दिइरहेको छ। अहिले चाहिँ नि उनीहरूले त्यसरी जो विद्यालय 4-5वटा चलायो। अब गुरुकुल जो आश्रम छ नि आश्रममा चल्ने, त्यसमा चाहिँ 135 जना विद्यार्थीहरू छन्, 10 क्लाससम्म पढ्छन्, त्यो निःशुल्क रूपमा पढ्छन्। अनि त्यसको सबै कामहरू चाहिँ आश्रमले गरिरहेको छ।
कति विद्यार्थीहरू?
135 जना विद्यार्थी छन्, 10 क्लाससम्म पढ्छन्, त्यो अनुसार पढिरहेछन्। तिनीहरूको अब भरण पोषण त धेरै छ, 135 जना विद्यार्थी, 300 जना कर्मचारी छन्। त्यसपछि दाङ र देउखुरी स्वर्गद्वारी गराएर 800 गाई छन्, तिनीहरूलाई पाल्नुपर्छ।
अनि 300 जना त मासिक तलब बुझ्नेवाला मान्छे छन्। अब त्यहाँ धेरै तलब त दिन सकिएको छैन, लगभग सामान्य तलब दिँदाखेरि पनि वर्षमा झन्डै 3 करोड 3.5 करोड रुपियाँ तलबमा जान्छ। अनि गाईको लागि विद्यार्थीलाई भरण पोषणको लागि अरू 2 करोड रुपियाँ प्लस जान्छ। त्यसपछि आश्रमको अरू खर्च गर्दाखेरि जिन्सी बाहेक किन कतिपय चाहिँ नि अब त्यहाँ आश्रममा आउनेले चामल दाल नुन चढाउँछन् नि, त्यसबाट खानको लागि त्यताबाट म्यानेज हुन्छ। त्यो गर्दाखेरि नि झन्डै वर्षमा तपाईँको 7 लाखदेखि माथि, 7.5 लाख, 7 करोडदेखि माथिको चाहिँ खर्च छ। अब त्यो चलाउनको लागि अब कसरी चल्नु, सरकारबाट एक पैसा छैन। अनि त्यो जति पनि हाम्रा चाहिँ नि आएका यात्रीहरू छन् ती यात्रीबाटै चलाएको छ। यात्री पनि बडो अचम्मको छ फेरि पार्यो, मन्दिरहरूलाई ढलाइदियो, मन्दिरहरूमा तालाबन्दी गरिदियो। अहिले मन्दिरहरू लथालिङ्ग अवस्थामा जसले पुर्यायो नि त्यही भूमाफिया व्यक्ति जो गुठी संस्थालाई समाप्त पार्ने, गुठीमा रहेर चाहिँ देवस्व खाएर उसले चाहिँ आफ्नो जीवन बितायो, त्यस्तै व्यक्तिहरूले बनाएको थियो। नत्र
100 बिघाबाट 1000 बिघा भन्नुभयो, यो त उनीहरूले बिक्री गरेका छन् नि, जग्गा उनले बिक्री गरे हुन्, किसानले बिक्री त गरे होइन नि।
बिक्री गरेको
यिनले बिक्री गरेर हजुरलाई म अचम्मको कुरा सुनाउँछु, प्रत्येक वर्ष जग्गा बिक्री गर्छन्, बिक्री गरेर पैसा जुन आउँछ त्यो पैसा यिनीहरू बोरामा राख्छन् र बोराको पैसालाई ट्रकमा लोड गर्छन् र प्रत्येक वर्ष बनारसमा लगेर इन्डियन ब्याङ्कमा जम्मा गर्छन् र त्यसबाट आएको पैसा आफ्ना परिवार, आफ्ना इष्टमित्र पाल्ने कुरामा त्यसलाई खर्चिने गरिरहेछन्।
सुनाउनुहोस्।
जनताले बनाएको जमिन सबै आफूले खानुपर्ने बेला अनि गुठी बनाइदिएर जनतालाई रैती बनाइदिए। रैती मात्रै होइन, जनताले दिएका सम्पत्ति इन्डियाको ब्याङ्कमा राखे। यति मात्र होइन, जुन गुठी 1200 बिघा बनाए, 1250 बिघा जग्गा, त्यो जमिन सबै बेचेर अनि ट्रकमा लोड गरेर इन्डियामा राख्ने कुरो त राष्ट्रको पक्षमा त छैन नि।
छैन।
त्यसै यो त राष्ट्रद्रोही।
35 जना विद्यार्थीहरू छन्, 10 क्लाससम्म पढ्छन्, त्यो निःशुल्क रूपमा पढ्छन्। अनि त्यसको सबै कामहरू चाहिँ आश्रमले गरिरहेको छ।
कतिपय विद्यार्थीहरू
135 जना विद्यार्थी छन्, 10 क्लाससम्म पढ्छन्, त्यो अनुसार पढिरहेछन्। तिनीहरूको अब भरण पोषण त धेरै छ, 135 जना विद्यार्थी, 300 जना कर्मचारी छन्। त्यसपछि दाङ र देउखुरी स्वर्गद्वारी गराएर 800 गाई छन्, तिनीहरूलाई पाल्नुपर्छ। अनि 300 जना त मासिक तलब बुझ्नेवाला मान्छे छन्। अब त्यहाँ धेरै तलब त दिन सकिएको छैन, लगभग सामान्य तलब दिँदाखेरि पनि वर्षमा झन्डै 3 करोड 3.5 करोड रुपियाँ तलबमा जान्छ। अनि गाईको लागि विद्यार्थीलाई भरण पोषणको लागि अरू 2 करोड रुपियाँ प्लस जान्छ। त्यसपछि आश्रमको अरू खर्च गर्दाखेरि जिन्सी बाहेक किन कतिपय चाहिँ नि अब त्यहाँ आश्रममा आउनेले चामल दाल नुन चढाउँछन् नि, त्यसबाट खानको लागि त्यताबाट म्यानेज हुन्छ। त्यो गर्दाखेरि नि झन्डै वर्षमा तपाईँको 7 लाखदेखि माथि, 7.5 लाख, 7 करोडदेखि माथिको चाहिँ खर्च छ। अब त्यो चलाउनको लागि अब कसरी चल्नु, सरकारबाट एक पैसा छैन। अनि त्यो जति पनि हाम्रा चाहिँ नि आएका यात्रीहरू छन् ती यात्रीबाटै चलाएको छ। यात्री पनि बडो अचम्मको छ फेरि। या धर्मनिरपेक्ष हो भनेर कानुनमा त लेख्यो, कानुनमा लेखेपछि त्यसको कार्यान्वयन त भएन नि। कानुनमा लेखे पनि यहाँ चाहिँ नि मठ मन्दिर चलेका छन्, जात्रा पर्व चलेकै छन्, सबै छ। अब यसलाई धर्मनिरपेक्ष चाहिँ नि कार्यान्वयन कसरी गर्ने भनेर गुठी विधेयक आएको। एक नम्बरमा गुठी विधेयकको नियत चाहिँ त्यो हो। कसरी नियत चाहिँ नि यो धर्मनिरपेक्ष कार्यान्वयन गर्ने भने यहाँ भएका जनताले सनातन धर्ममा आस्था राख्ने व्यक्तिहरूले आफ्नो एउटा परम्परालाई जोगाउन राखेका जति गुठी छन् नि तिनीहरूलाई समाप्त पारिदिने, जात्रा पर्वहरू समाप्त पारिदिने। समाप्त पारेपछि त उनीहरूको क्रियाकलाप गतिविधि त निस्तेज भए। निस्तेज भएपछि उनीहरूले चाहिँ नि विधर्म चर्चहरू खोल्न पाए, क्रिस्चियनहरूलाई चाहिँ बढावा दिन पाए। यसरी चाहिँ यसलाई कार्यान्वयन गर्ने भन्ने पक्षमा आयो एक। अब त्यो कार्यान्वयन गर्ने पक्षमा व्यापक विरोध भयो। व्यापक विरोध भएपछि त फुटाउ र राज्य गर भन्ने त एउटा नीति छ नि त। अब फुटाउनु पऱ्यो नि त। फुटाउनु गर्दा के गर्ने भने काठमाडौँलाई छुने होइन यसले, अब यसले बाहिरलाई छुने, बाहिरलाई पनि कहाँ छुने, एकचोटि स्वर्गद्वारीलाई मात्रै हो भनेर मान्छेलाई चाहिँ डाइभर्ट गरिदिने। अब यो मलाई होइन, यो त फलानालाई मात्रै हो भनेर मान्छे चुप लाएर बस्छ नि त्यसपछि त। अनि उतालाई मात्रै एट्याक गर्ने, उतापट्टि नि समाप्त पार्ने। अहिले के छ भने मध्यपश्चिममा त हजुरको एउटा धार्मिक क्षेत्र भन्नुहुन्छ भने लुम्बिनी पछिको स्वर्गद्वारी हो, त्यसपछि रिडी हो। यो तिनवटा महत्त्वपूर्ण चाहिँ नि हाम्रो धार्मिक क्षेत्र छन्। किनभने लुम्बिनी अन्तर्राष्ट्रिय क्षेत्रमा नै यो चाहिँ अब एउटा चाहिँ नि आफ्नो अस्तित्व बोकेको महत्त्वपूर्ण क्षेत्र भयो। अब धेरै त्यहाँ पर्यटकहरू आउँछन्, त्यसमा चाहिँ बौद्ध धर्मावलम्बीहरू पनि आउने भए, सनातन धर्मीहरू पनि आउने भए, सबै धर्मका मान्छे आउने भए। विशेषतः स्वर्गद्वारीमा चाहिँ सनातन धर्म हिन्दू धर्मावलम्बीहरू जाने भए। अनि त्यसपछिको भनेको हाम्रो रिडी हो।
रिडी पनि अब भगवान ऋषिकेशको अब त्यहाँ चाहिँ गण्डकीको तिर त्यो पनि प्रसिद्ध हो, त्यहाँ मान्छेहरू धेरै जान्छन्। अब स्वर्गद्वारीको लागि मात्रै हो भनेपछि त जनकपुर चुप लाएर बस्ने भयो, काठमाडौँ चुप लाएर बस्ने भयो नि, पाल्पा चुप लाएर बस्ने भयो, अनि स्वर्गद्वारीलाई समाप्त पारिदियो। त्यसपछि जनकपुर हान्यो। यो त जनकपुर हो, त्यहाँ त विवाद पनि भइरहेछ, जोगीहरूले जग्गा बेचेर खाइरहेछन् भने अरूलाई चुप लगाइदिने। त्यसपछि गएर अब चाहिँ पाल्पाको भैरवनाथ पनि कम छैन, त्यहाँ हान्ने। अनि बाहिरको समाप्त पारिसकेपछि अनि बलि घेराबन्दी गर्दै काठमाडौँलाई पनि समाप्त पार्ने। उनीहरूको यो रणनीति हो कि यो रणनीतिले के गर्छ भने जो चाहिँ नि धर्मनिरपेक्ष भनेर संविधानमा लेखियो त्यसलाई कार्यान्वयन गर्ने यिनीहरूको एउटा चाहिँ यो मास्टर प्लान, कसरी चाहिँ नि नेपाललाई धर्मनिरपेक्ष वास्तविक बनाउने भन्नेहरूको यो मास्टर प्लानले काम गरे हो। त्यसकारण यो चाहिँ नि यो मास्टर प्लान यिनीहरूको जो डिजाइन छ नि, यो डिजाइन यी नेताहरूले बुझेका छैनन् बिचरा। यिनीहरूलाई दुई चार पैसा दिएको छ, यिनीहरू मक्ख परेका छन् त्यसमा। तर यो प्लान विदेशीको हो, विदेशीको प्लानमा यिनीहरू चाहिँ नि गोटी बनेर यहाँ चाहिँ नि काम गरिरहेका छन्। त्यही हो, गोटी बनेर उनीहरूले के गरेका छन् भने आफ्नो आफ्नो खुट्टामा आफैले बन्चरो हानिरहेका छन्। हामीले के भन्नु सर, त्यहाँ को जग्गा यो नितान्त स्वर्गद्वारी महाप्रभुको झोलीको पैसाबाट किनेको हो। यसलाई खण्डीकरण गर्न नि मिल्दैन, यसलाई बाँड्न पनि मिल्दैन र यसलाई रैतान बनाएर राजगुठी बनाउन पनि मिल्दैन भनेर उसले चाहिँ नि फैसला गरिदिइसकेपछि त्यति बेलाका भूमाफियाहरू अनि पछि हटे। तिनीहरूको लगभग त्यति बेला 4-5 करोड रुपियाँ खर्च गरे उनीहरूले। त्यति बेलाका नेता किने, त्यति बेलाका चाहिँ अब प्रशासकहरू किने। उनीहरूले यदि पहुँच पुग्या भए त्यति बेलाका चाहिँ सर्वोच्च पनि किन्ने अवस्थामा पुगिसकेका थिए। तर त्यति बेला चाहिँ अलिकति एउटा न्यायमा अडिग भएका चाहिँ नि न्यायाधीशहरू, न्यायमूर्तिहरू हुनुहुन्थ्यो र उहाँले न्याय दिनुभयो। खास उहाँहरूले आफ्नो एउटा कर्तव्य निभाउनु भयो स्वर्गद्वारीको लागि। कुनै व्यक्तिले, कुनै न्यायाधीशले स्वर्गद्वारीलाई नै विशेष गरिदिउँ भनेर गरेको भन्दा नि त्यति बेला उहाँहरूले जो गर्नुपर्ने एउटा न्यायको आसनमा, न्यायको कुर्सीमा पोहोरबाट सुरु भएको, पोहोरबाट त्योभन्दा पहिला मालपोत त हामीले अनिवार्य तिर्थ्यौँ, मालपोत अनिवार्य तिर्ने गरेको छ, अहिलेसम्म मालपोत तिर्ने गरेको छ। तर कर चाहिँ थिएन। अहिलेको नगरपालिका बनिसकेपछि नगरपालिकाहरूले कर लगाएको छ। जस्तै उनीहरूले सडकसँग जोडिएको जग्गालाई कति, त्यसभन्दा भित्रकोलाई कति, अनि अलि भित्रकोलाई कति, यसरी चाहिँ नि क्याटेगोरी दाङको हकमा गरेको छ। यता लमैको हकमा त त्यो पनि गरेको छैन, उसले त 16 डोलो 1000 पर कट्ठा 1000 चाहिँ नि कर वार्षिक तिर्नु पर्यो। त्यस्तो गरेर त्यहाँ चाहिँ नि अब हाम्रो त 40औँ लाख रुपियाँ जाने भएको छ। त्यस्तो हामीले यसपालि तिर्यौँ, अब आयो सालबाट पनि त्यो तिर्नुपर्छ।
जस्तो योभन्दा अहिले पटक चाहिँ मालपोतलाई तिर्नुपर्ने कर वर्षको कति तिर्नुहुन्छ तपाईँले कर चाहिँ?
यस्तो थियो, पोहोरसम्म त हामीले देउखुरीको जग्गालाई लगभग 87-28 हजार, त्यसपछि दाङकोलाई पनि त्यस्तै 50,000भन्दा माथि थियो वार्षिक तिर्नु, मालपोत तिर्नुपर्ने।
हजुर,
लगभग सबै गरेर दाङलाई 2 लाख,
तिर्नुहुन्छ।
2 लाखभन्दा 2.25 लाखसम्म तिर्नुपर्छ त्यो
ठिक थियो नि। अहिले पो कम्युनिस्ट पार्टीको सरकार बनेपछि यसले नियमन गर्न खोजेको छ। अनि नियमन गर्न खोज्नु भनेको अब यिनका हिसाब किताब पारदर्शी हुनु हो, यिनका हिसाब किताब पनि अब देखाउनु हो। तर यो देखाउन नपरोस् भनेर यिनीहरू कुनै एउटा न्यु बनाएर काठमाडौँमा यिनैले पैसा हालिएर ठाउँ ठाउँबाट मान्छे उतारेका छन्। यो भनिरहेको बेलामा यो काठमाडौँका नेवार समुदाय या ज्यापु समुदायका मान्छेहरूलाई म अन्डरमाइन गर्न चाहँदैन। उहाँहरूसँग पनि संस्कार, संस्कृति, धर्मसँग जोडिएका केही गुठीहरू छ। तर यो आन्दोलनलाई गलत तरिकाले प्रयोग गरे उनीहरू, जोगीहरू, गुठियारहरू, सामन्तहरू, म त सामन्तहरू भन्छु, यिनीहरूले यिनैले खर्च गरेर मान्छेहरूलाई, काठमाडौँका मान्छेलाई थाहा नहुन सक्छ, तर यिनैले आन्दोलनमा मान्छे मिसाए। त्यस कारणले यो के हो भने
हिसाबले आएका थिए तिनीहरू, नत्र चाहिँ नि अरू कुनै पनि हिसाबले आएका थिएन। तर त्यस्तो निजी गुठीहरू काठमाडौँमा नि छन् भनेर यदि त्यो ड्राफ्ट गर्ने मान्छेले चाहिँ सोचेको भए उसले स्वर्गद्वारीलाई कसरी खान सकिन्छ भन्ने हान्थ्यो होला। तर स्वर्गद्वारीलाई मात्रै टार्गेट गरेको, तर त्यो ठोक्यो काठमाडौँमा र बचेको। अहिले यदि काठमाडौँमा नठोकेर काठमाडौँको जनता नउठ्या भए स्वर्गद्वारी बच्दैन थियो। एक हप्ताभित्र हजुरको त्यहाँ यस्तो आश्रम भनेको त नितान्त व्यक्तिगत हो, त्यहाँ सरकारले एक पैसा नि लगानीमा दिएको छैन। त्यो भनेको कसले दिएको छ भने त्यहाँ चाहिँ कसले दिएको छ भने त्यहाँ चाहिँ हाम्रो उसले दिइरहेछ, भक्तहरूले चढाएको एक प्रकारको चाहिँ भेटी घाँटीबाट चलिरहेछ। सरकारबाट त हामीले एक पैसा दैनिक खर्चको लागि एक पैसा सरकारबाट आउँदैन। विकासको लागि पनि लाख रुपियाँमा आउँछ, 10 लाख 15 लाख 20 लाख देला, नत्र चाहिँ नि पचासौँ लाख रुपियाँ अझसम्म निर्माणमा पनि दिएको छैन, भौतिक निर्माणको लागि पनि। त्यो केवल आश्रममै आएको आन्तरिक स्रोतबाट र आश्रममा आउने भक्तजनलाई जसले चाहिँ नि हामीले आग्रह गरेर उहाँहरूलाई चाहिँ नि रिक्वेस्ट गरेर केही उहाँहरूले निर्माणका कार्यहरू गरिदिनु भएको छ, भौतिक विकास त्यसरी भएको छ।
त्यो भएको हुनाले आश्रममा सरकारले हेर्ने दृष्टिकोण र अन्त अरू संस्थालाई सरकारले हेर्ने दृष्टिकोण फरक छ। त्यो भएको हुनाले नि हामीलाई के अरे यो जग्गाको आम्दानीको आवश्यकता छ।
तत्कालीन सौर्या गाउँपालिका छ, पक्कुई गाउँ छ, त्यहाँ 33 बिघा जमिन छ। 1975 सालसम्म त्यहाँ थारूहरूको एउटा दुईटा थारूको नाममा थियो, तर 2016 सालमा आइसकेपछि एउटा गुठीको नाममा गयो, श्री प्रसादेश्वर महादेव गुठीको नाममा। पछि 18 सालमा आएर त्यहाँका थारूहरू यो जग्गा हाम्रो हो, यो श्री प्रसादेश्वर महादेव गुठीको नाममा कसरी गयो भनेर मुद्दा हालेपछि अहिले पनि त्यो जग्गा श्री प्रसादेश्वर महादेव गुठीको नाममा छ, 33 बिघा जग्गा। भनेपछि त्योभन्दा अगाडि 1970 सालमा थारूको नाममा भएको हामीसँग लाल पूर्जा छ, तर 16 सालमा आएर गुठीको नाममा कसरी गयो? आज 18 सालमा आएर त्यो झगरिया जमिन कसरी भयो? अहिले पनि त्यहाँका थारूहरूको नाममा त्यो जमिन आउन सकेको छैन। यस्ता
आश्रम यति चाहिँ नि निश्चित छ कि कुनै पनि हिसाबमा कुनै पनि हालतमा हामीले भ्याएसम्म, बलबुताले भ्याएसम्म, कानुनले भ्याएसम्म, कानुनले चाहिँ हामीलाई संरक्षण दिएसम्म माफियाको हातमा चाहिँ जग्गा दिँदैनौँ हामीले। माफियाको हातमा चाहिँ जग्गा जान हुँदैन। जसले पुस्तौँ पुस्ता जोतेर आछ उसले पाउने अधिकार सुरक्षित गर्ने हो, उसले पाउने चाहिँ नि अधिकारलाई कुण्ठित गर्नु हुँदैन, उसले पाउनुपर्छ। यसमा चाहिँ दुई मत छँदै छैन।